आदरणीय दर्शकवृन्द नमस्कार। समाजमा रहेका विकृति विसङ्गतिमा सूक्ष्म चिरफार, भ्रष्टाचार विरुद्ध चोटिलो प्रहार र व्याप्त रहेको कुशासनलाई चिर्दै सुशासन स्थापनाका निम्ति हाम्रो अभियान जारी छ। समाजमा व्याप्त विकृत पक्षको फरक फरक कोणबाट सूक्ष्म विश्लेषण गर्दै आवश्यक पहलकदमीका निम्ति सम्बन्धित निकायलाई खबरदारी गर्छौँ हामी मिसन न्युज मार्फत। सुरु गरौँ आजको श्रृङ्खलाका मुख्य मुख्य विषयबाट। खुल्ला सिमाना, बढ्दो लागु औषध कारोबार, प्रहरीको मौनता, रोकिएन अवैध ओसार पसार। कमिसनको लोभ मौलायो दुर्व्यसनी, पैसा भरमा प्रहरीले छोडिदिन्छन् यसरी। लागु औषध प्रयोग निर्मूल पार्ने बहस, बेरोजगारीले झनै निम्त्याउँदैछ सकस। नियमनमा सुस्तता, खुकुलो कानुन, रोकियोस् विकृति, सम्बद्ध पक्ष गम्भीर बनुन्। दर्शकवृन्द, नेपालमा लागु औषध सेवन र यसको ओसार पसार नियन्त्रणमा विभिन्न नियम कानुन बनेका छन्। वर्षेनी हजारौं लागु औषध प्रयोगकर्ता र सयौं कारोबारी प्रहरीको नियन्त्रणमा आएका पनि छन्। नेपालको कानुनमा लागु औषध कारोबार नियन्त्रण गर्न ज्यान मार्ने उद्योग भन्दा पनि कडा कानुन लागु औषध कारोबारमा संलग्नहरूको लागि बनेको छ। तर नेपालको सन्दर्भमा कडा कानुन मानिए पनि विश्वका अन्य देशको तुलनामा नेपालको कानुन अलि लचक भएर हुन सक्छ। लागु औषध कारोबारको ट्रान्जिट पोइन्ट नेपाल बन्दै गएको देखिन्छ। यो कहाली लाग्दो अवस्था त छँदैछ। अर्कोतर्फ लागु औषध प्रयोगकर्ताले प्रहरीको आँखा छली लागु औषध प्रयोग गर्न विभिन्न क्षेत्र रोजेको पाइन्छ। अझ नेपाल भारत सिमानामा जोडिएको क्षेत्रमा लागु औषधको ओसार पसार र कारोबारको अवस्था झनै विकराल रहेको पाइएको छ। सप्तरी जिल्लाको नेपाल भारत सिमाना जोडिएको क्षेत्रमा लागु औषधको सेवन र कारोबार निर्वाध रूपमा भइरहेको देखिन्छ। तर पनि यसको नियमनमा हाम्रा सरकारी निकायको ध्यान पटक्कै गएको पाइँदैन। खुल्ला सिमाना, बढ्दो लागु औषध कारोबार, प्रहरीको मौनता, रोकिएन अवैध ओसार पसार।
नेपालमा पछिल्लो समय नियन्त्रण गर्ने प्रयास हुँदाहुँदै पनि लागु औषध कारोबार र सेवन बढ्दै गएको छ। अझ यसको विकराल रूप सीमावर्ती क्षेत्र र सहरी क्षेत्रमा देखिएको छ। पछिल्लो केही समय यता सप्तरीको सीमावर्ती क्षेत्रमा रहेका औषधि पसलमा लागु औषध कारोबार र ओसार पोसार तीव्र बनेको छ। प्रशासनको उदासीनताका कारण लागु औषध कारोबारले बढावा पाएको स्थानीयले आरोप लगाएका छन्। लागु औषधको खुलेआम बिक्री र ओसार पोसारले आपराधिक घटनालाई पनि मलजल गर्न थालेको सप्तरी जिल्लाका भारतसँग सिमाना जोडिएको क्षेत्रका स्थानीय गुनासो गर्छन्। स्थानीय प्रहरी प्रशासनले लागु औषध नियन्त्रणका लागि प्रयास गरे पनि खुल्ला सिमानाको फाइदा उठाउँदै र प्रहरीको चेक जाँचलाई छल्दै केही युवाहरू लागु औषध सेवन र ओसार पोसारमा तल्लीन देखिन्छन्।
यो बेरोजगारले गर्दाखेरि यो सिर्जना भएको कुराहरू हो। सप्तरीमा उद्योग धन्दाहरूको फस्टाए पनि यो कुराहरू अलिक कम हुन्छ र अहिले विदेशबाट जति पनि कमाएर आएको अनुत्पादकमा लगानी छ उनीहरूको पनि, कमाएर आउने युवाहरूको पनि, अनि त्यो युवाहरू पनि अहिले के छ भने यो कुरामा आएको बेलामा चाहिँ यो सेवन गर्ने र उनीहरूसँग अलिकति पैसा भएकोले गार्जेनहरूले आफ्नो छोराछोरीहरूलाई चाहिँ अलिकति पैसाको खुलापन दिएर पनि यो अलिकति यो भएको छ। र निश्चय पनि सप्तरीमा यो उद्योग व्यवसायीहरू फस्टाए भने, उद्योग धन्दाको कल कारखाना यदि ठुलो रूपमा लाग्यो भने चाहिँ यो सप्तरी जिल्लामा यो सङ्ख्या कम हुने हामीले अनुमान गरेका छौँ।
सप्तरीको विभिन्न स्थानबाट दैनिक 50 देखि 200 जना युवाहरू लागु औषध सेवनका लागि सीमापार भारतको नेउर, कुनौली, निर्मली, अन्धरामठ, भीमनगर र वीरपुर बजारसम्म पुग्ने गरेका छन्।
त विदेश लागिसके, रोजगार छैन युवाहरूको, बेरोजगार छन् र बोर्डर साइडमा हुँदाले कुलतमा लागेको छ, जसले गर्दाखेरि तपाईँलाई स्मग्लिङ, चोरी इत्यादि बढेका छन्। मेन त युवाहरूको लागि केही रोजगारको, जस्तै सप्तरीको लागि औद्योगिक क्षेत्र छ र त्यो औद्योगिक क्षेत्रमा पनि अहिलेसम्म कुनै पनि उद्योग सरकारले सञ्चालन गर्न सकेको छैन। यो उद्योगहरू सञ्चालन भएको भए युवाहरू कुलतमा लाग्ने थिएन र उद्योगमा धेरैजसो जागिर पाउँथे, बेरोजगारी हट्थ्यो। र म त भन्छु बेरोजगारी नै ठुलो समस्या हो, जसले गर्दाखेरि कुलतमा लागेको छ अहिले।
अनि यो
ड्युटीमा रहेका भारतीय एसएसबीले चेक जाँचको क्रममा लागु औषध फेला परेपछि पैसा मागेर छाड्ने गरेको लागु औषध सेवन र कारोबारमा संलग्नहरू बताउँछन्। हुन त सीमावर्ती क्षेत्रका औषधि पसलमा जाने हो भने यहाँ औषधि भन्दा बढी लागु औषध नै पाइन्छ। औषधि पसलेहरूले लागु औषध पसलमा लुकाई राख्ने तथा प्रिन्टभन्दा दोब्बर मूल्य लिई बिक्री गर्ने गरेको लागु औषध दुर्व्यसनीमा फँसेकाहरूकै भनाइ छ।
सेवन गर्दा कोरेक्स गोटी गाँजाको इस्तेमाल गर्छु र सीमा पारी जाँदाखेरि यतादेखि जानु बेलामा त न सशस्त्रले एसएसपीले पनि रोक्दैन, उतादेखि आएमा एसएसपीले पैसा पनि लिन्छ र सशस्त्रले रोक्दा अलि सामान ल्याइदे, मेरो यो ब्याग ल्याइदे, त्यो पर्स ल्याइदे, फुल प्यान्ट ल्याइदे गर्ने गरिन्छ।
अनि त्यहाँबाट आउँदाखेरि तपाईँहरूलाई प्रहरीहरूले, भारतको एसएसबी, नेपालको प्रहरीहरूले रोक्दैन?
रोक्छ नि, तपाईँलाई मतलब पैसा लिने गर्छ।
रोकेर पैसा लिन्छ? कति पैसा लिन्छ उनीहरूले?
हजुर, कति अब एसएसपीले त 500 1000 रुपियाँ जति लिइहाल्छ। अनि सशस्त्रहरूले अब तपाईँलाई एउटा फुल प्यान्ट ल्याइदिने भाइ, ब्याग ल्याइदिने गर्ने गर्छ, गिफ्ट माग्ने गर्छ।
मतलब गिफ्ट माग्ने गर्दछ। अनि त्यो गिफ्ट दिएपछि तपाईँहरूलाई सजिलै।
फ्री, पुरै फ्री।
अनि तपाईँहरू यो कोरेक्सहरू किन सेवन गर्नुहुन्छ?
अब बचपनदेखि नै लत लागिरहेछ, के गर्नु, नसाको रूपमा उयो गर्नु।
अनि त्यहाँको जुन एसएसबीहरू दिनमा चाहिँ कति तपाईँहरू जानुहुन्छ त्यहाँ, कतिजनाको सङ्ख्यामा हाराहारीमा युवाहरू जान्छ?
150 100 जना त रेगुलर जाने हामी डेली।
100-150 जना जानुहुन्छ। अनि त्यहाँ चाहिँ प्रहरीले चाहिँ त्यो पसलेलाई कारवाही गर्दैन भारतको एसएसबीले?
अब भारतको पनि मिलाएर राखिरह्यो होला नि पसलले, अनि कारवाही गरिरहेछ।
खुला सिमानाको फाइदा उठाउँदै केही अशिक्षित र बेरोजगार युवाहरू यस्तो कुलतमा फँसेको प्रहरीको भनाइ छ। लागु औषध कारोबार र प्रयोगमा नियन्त्रणका लागि सीमावर्ती भारतीय क्षेत्रका उच्च सुरक्षा अधिकारीसँग पनि वार्ता गरी समाधानको प्रयास गरिए पनि अपेक्षा अनुरूप काम गर्न नसकिएको प्रहरीकै भनाइ छ।
नेपाल र भारतको खुला सिमानाको फाइदा उठाउँदै लागु औषध सेवन गर्ने व्यक्तिहरूले यो सेवन गर्नलाई भारतीय सीमा क्षेत्रका बजारहरूमा गएर लागु औषध सेवन गरेको पाइन्छ। नेपालमा सप्तरी जिल्लामा खास गरिकन हामीले लागु औषध सेवनकर्ताहरू र बेचबिखनकर्ताहरूलाई पक्रेर यस सालमा यस आर्थिक वर्षभित्र मात्रै पनि हामीले 29वटा हामीले मुद्दाहरू दर्ता गरेका छौँ। 29वटा केसहरू दर्ता छन्। अब त्यो 26वटा चाहिँ केस चाहिँ अलरेडी हामीले बुझाइसकेका पनि छौँ। 3टा केस अहिले चालु अवस्थामा छन्। खुला सिमानाको दुरुपयोग हुनु र खुला सिमानाबाट लागु औषध उताबाट इन्डियाबाट नेपालतर्फ फ्याक्ट्री मेड लागु औषधहरू, बोटल लागु औषध, कन्ट्रोल बिक्री गर्नुपर्ने लागु औषधहरू सेवन गर्ने अवस्था एउटा अप्ठ्यारो अवस्था छ। अर्कोतर्फ हाम्रो समाजमा आफ्ना छोराछोरी सन्ततिहरू के कस्तो अवस्थामा कहाँ जाँदैछन्, के गर्दैछन्, के खाँदैछन् भन्नेसम्मको निगरानी गर्नुपर्ने बाबाआमाको उत्तरदायित्वप्रति बाबाआमाहरू सबै पनि सचेत हुनुपर्ने अवस्था हुन्छ। प्रहरीले प्राप्त सूचनाका आधारमा पक्राउ गर्ने क्रममा अब यो विभिन्न किसिमका यो लुपिजेसिक, यो फेनार्गन, कोरेक्सहरू पनि विभिन्न समयमा ठुलो अमाउन्टमा पक्राउ परेका छन्। अब यही माघ 4 गते मात्रै 300 बोतल कोरेक्स पक्राउ गरेको छ। त्यसमा भारतीय नागरिकहरू पनि संलग्न भएको अवस्था छन् र अहिले मुद्दा चलिरहेको पनि छ। मङ्सिरमै 200 बोतल कोरेक्सहरू पक्राउ गरिएको थियो। त्यो एउटै नाका जस्तोबाट आएको देखिन्छ र त्यो नाकाहरू निगरानीमा परेका छन्। यसमा स्थानीयहरूको सहयोगको आवश्यकता पनि छ।
जिल्ला प्रहरी कार्यालय सप्तरीका अनुसार चालु आर्थिक वर्षको माघ मसान्तसम्ममा लागु औषधका 39 मुद्दामा 29 जना पक्राउ परेका छन्। यस अवधिमा 300 बोतल प्रतिबन्धित कोरेक्सका साथै ठूलो मात्रामा नाइट्रोजापाम ट्याब्लेट, सुई र गाँजा जस्ता प्रतिबन्धित लागु औषध नियन्त्रणमा लिई नष्ट गरिसकिएको प्रहरीको भनाइ छ। प्रहरीले लागु औषध प्रयोग र बिक्री वितरणमा रोक लगाउनको लागि जति काम गरेको छ, यो अझै परिणाममुखी काम हुन सकेको छैन। खुला सिमानाको फाइदा उठाउँदै लागु औषधको कारोबार मौलाउँछ भने दोषीलाई कारबाहीको दायरामा ल्याउनको नियमनको अधिकार पाएकाहरू कमजोर हुनुहुन्न। होइन भने सप्तरीमा लागु औषध कारोबार र सेवनको अवस्था बढिरहने तर त्यसको नियन्त्रणमा अपेक्षित सरकारी ध्यान नजानु दुःखदायी र विडम्बनापूर्ण विषय हो।
खुल्ला सिमाना, बढ्दो लागु औषध कारोबार, प्रहरीको मौनता, रोकिएन अवैध ओसार पसार। फरक फरक ठाउँ र शैलीमा भइरहेको लागु औषध कारोबार र सेवनले नेपालमा लागु औषध कारोबार र सेवनमा कमी ल्याउन धेरै नै कठिनाई छ भन्ने विषयको उजागर भएको पाइन्छ। लागु औषधको दुरुपयोग र यसका दुरुपयोगकर्ताले आफ्नै शरीर, परिवार, समुदाय र राष्ट्रकै भविष्यमा कुठाराघात गरेका छन्। सप्तरी जिल्लाको विभिन्न स्थानबाट दैनिक 50 देखि 200 जना युवाहरू लागु औषध सेवनका लागि सीमापार भारतको नेउर, कुनौली, निर्मली, अन्धरामठ, भीमनगर र वीरपुर बजारसम्म पुग्ने गरेका छन्। भारतको बिहार राज्यमा गत अप्रिल 1 देखि मदिरा बिक्री वितरण र सेवनमा पूर्ण प्रतिबन्ध लगाइएको छ। यो पेसामा लागेकाहरू अहिले बेरोजगार भएपछि अधिकांशले औषधि पसल थापेर लागु औषधको कारोबार थालेको सोही क्षेत्रका स्थानीयको भनाइ छ। अझ सिमानाको ड्युटीमा रहेका भारतीय सीमा सुरक्षा बल एसएसबीले मासिक कमिसन लिँदै लागु औषध कारोबारीलाई संरक्षण दिने गरेको पाइएको छ। लागु औषध कारोबार जस्तो गैरकानुनी विषयमा किन हुन्छ प्रहरीकै संलग्नता? यस्तो अवस्थामा यसको नियन्त्रण कसरी सम्भव होला? कमिसनको लोभ मौलायो दुर्व्यसनी, पैसा भरमा प्रहरीले छोडिदिन्छन् यसरी।
लागु औषध सेवन, ओसार पसार र कारोबारमा युवा जमातको संलग्नता विषय पटक पटक बाहिर आउने गर्छ। लागु औषध दुर्व्यसनीमा फँसेका युवालाई सही बाटोमा ल्याउनको निम्ति सरकारी मात्र होइन, गैर सरकारी संस्था पनि क्रियाशील रहेको पाइन्छ। तर पनि व्यवहार त अझै लागु औषध कारोबार र सेवनको लागि नेपाल झनै ट्रान्जिट पोइन्ट बन्दै गएको विभिन्न घटनाले पुष्टि गरेको छ। मुलुकको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बेला बेलामा ठूलो परिमाणमा लागु औषध फेला पर्ने गरेको छ भने कहिलेकाहीँ विदेशी नागरिक लागु औषध सेवनको लागि नेपाल आउने गरेको विषय पनि बाहिर आएको छ। अझ पछिल्लो समय त विशेषतः भारतसँग सिमाना जोडेको क्षेत्रमा लागु औषध कारोबारको अखडा बनेको विषय बाहिर आउनु झनै विडम्बनापूर्ण विषय हो। सप्तरी जिल्लाको भारतसँग सिमाना जोडेको क्षेत्रमा भारतीय र नेपाली सुरक्षा निकायको कमजोरीका कारण खुलेआम रूपमा लागु औषधको कारोबार हुने गरेको पाइन्छ। भारतको बिहार राज्यमा गत अप्रिल 1 देखि मदिरा बिक्री वितरण र सेवनमा पूर्ण प्रतिबन्ध लगाइएसँगै सो पेसामा लागेकाहरू अहिले बेरोजगार भएपछि अधिकांशले औषधि पसल थापेर लागु औषधको कारोबार गरेको पाइन्छ। यसरी कानुनले बन्देज गरेको विषयमा समेत व्यापार चलिरहँदा सो क्षेत्रको सुरक्षा निकाय भने मौन रहेको पाइन्छ। अझ सीमा कटाउँदा अन्य विषयमा नेपाली र भारतीय सुरक्षा निकायले हरेक नागरिकलाई विभिन्न किसिमको सोधीखोजी गर्ने गर्छ। तर लागु औषध नै बोकेर आएकालाई रकमी सौदाबाजीमा भारतीय प्रहरीले छोड्ने गरेको पाइन्छ र यसमा नेपाली सुरक्षा निकाय निरीह बनेको छ।
सिमाना न्युयोर्क बोर्डरमा आएको छौँ र यो जुन पछाडिको भवन हेर्दै हुनुहुन्छ, यो इन्डिया स्थित यो न्युयोर्क बोर्डरको यो जुन पछाडिको दृश्य हो, यो घरमा चाहिँ लागु औषधको चाहिँ व्यापार यहाँबाट फस्ट्याउँछ र सप्तरीका दिनहुँ सयौँ युवाहरू यही ठाउँमा आएर लागु औषधहरू कोरेक्सहरू सेवन गर्छन्। अहिले भर्खरै हामी ग्राहक बनेर यो कोरेक्स चाहिँ किनेका छौँ। 350 पर्ने यो कोरेक्स लिएर हामी पनि ग्राहक बनेर आएको थियौँ। यो अति नै संवेदनशील ठाउँ भएकोले हामी कार्ड झुन्ड्याएका छैनौँ, माइक लगाएका छौँ र मोबाइलबाट यो रिपोर्टिङ गरिरहेको छ। दर्शकवृन्द, हामी पछाडिको दृश्य हेराउन सक्छौँ। पछाडिको दृश्यमा चाहिँ
ड्युटीमा रहेको भारतीय एसएसपीले चेक जाँचको क्रममा लागु औषध फेला पारेपछि धम्क्याउने र 200-400 रुपियाँ दिनासाथ छोडिदिने विषय आफैमा लाजमर्दो विषय हो। औषधि पसलेले त्यस्ता लागु औषध पसलमा लुकाई राख्ने तथा प्रिन्टभन्दा दोब्बर मूल्य लिई बिक्री गर्ने गरेको लागु औषध सेवनकर्ताहरूको भनाइ छ।
अब यस्तो छ, अब इन्डियन एसएसबीहरूले के गर्छ भने अब यताबाट जाँदाखेरि 2-3 दिन वाच गर्छ होइन। अब 2-3 दिन वाच गर्छ, त्यसपछि अब त्यसको मोबाइलहरू खोजिदिने आउँदाखेरि होइन, वा थाहा छैन भन्नाले पनि अब 2-3 दिन वाच गरेर अब त्योसँग अब पैसाहरू लिने, पर्सहरू चेक गर्ने होइन, अनि त्यहाँदेखि पैसाहरू झिकिदिने काम गर्छ होइन। अर्को कुरा यो रह्यो कि होइन, कि त अब एसएसबीहरूलाई पनि थाहा छ होइन कि त कोरेक्स इलिगल कुरा हो होइन। अब कोरेक्स इलिगल कुरा हो यो, अब हाम्रो नेपाली केटाहरू होइन अब पनि बिग्रिरहेछ दिनदिनै होइन। त्यो भएर कि त अब उहाँहरूलाई अब सबलाई थाहा छ कि त्यहाँ बिक्री हुन्छ होइन, अनि त्यो भएर अब कि त त्यो एसएसबीलाई थाहा छ होइन, तिनीहरूले पैसा खान्छ, अनि त्यो नरेश भन्ने व्यक्ति अब ले अब डिल गर्छ कोरेक्स नाइट्रोजनहरू होइन। अनि तिनीहरूले अब कि त पसल बन्द गर्नु पऱ्यो नि त होइन। अब इन्डियामा भए पनि
दिनका कतिजना युवाहरू जानुहुन्छ कोरेक्स खान, नसालु पदार्थ खान?
मेरो विचारमा दिनमा अब 200-250 जति मान्छेहरू जान्छन् यहाँबाट।
अनि एउटा कोरेक्सको कति पर्छ?
एउटा कोरेक्सको 350 जति पर्छ।
यसरी लागु औषध ओसार पसारको विकराल रूप रहेको विषय बाहिर आएसँगै भने नेपाल प्रहरीले केही सक्रियता देखाएको छ। चेन अफ कमान्डमा चल्ने प्रहरी सङ्गठनमा सप्तरी जिल्लाका हरेक युनिटलाई लागु औषध लगायतको विषयमा कडाइका साथ निगरानी गर्न निर्देशन भएको छ।
सबै पुलिस युनिटहरूलाई त्यो सीमा क्षेत्रमाबाट ल्याइने गैर कानुनी कन्ट्राब्यान्ड आइटमहरू, खास गरिकन यो लागु औषध भित्रिने र नेपाली थुप्रै युवाहरू यसको दुर्व्यसनमा पर्ने सम्भावना समेतलाई मध्यनजर गरेर सबै युनिटले त्यसरी जाने आउने युवाहरूलाई मध्यनजर गरी त्यस्तोलाई टाइट गर्ने, चेक जाँच पनि बढाउने, बोर्डरको पारिपट्टिको प्रहरीसँग समन्वय गरेर उनीहरूलाई पनि त्यसमाथि निगरानी गर्न पनि रिक्वेस्ट गर्ने, एउटा त्यो भनिदिनुहोस्। अर्को बोर्डरमा थुप्रै किसिमका यो विभिन्न बहानामा भन्सार छलेर, राजस्व छलेर आफ्नो घर परिजनको नाम दिँदै यो छलेर सामानहरू ल्याउने हुन्छ। त्यसलाई पुलिसले निगरानी गरेर अलिकति बोर्डरलाई टाइट गर्नु। अब निर्वाचनको पनि नजिक आइसकेको अवस्था समेतलाई मध्यनजर गरेर अब परम्परागत भन्दा अब फरक शैलीमा अझ धेरै सक्रिय भएर प्रहरी कर्मचारीहरूले बोर्डरलाई एकदम टाइट गर्ने, बोर्डरमा हुने कुनै पनि किसिमको यो उच्छृङ्खल गतिविधि, अवैध सामानको ओसार पसार, लागु औषध लगायतका कुराहरूलाई नियन्त्रण गर्ने, बोर्डरमा ओहोर दोहोर गर्ने, पटक पटक ओहोर दोहोर गर्ने, एउटै मान्छे पटक पटक ओहोर दोहोर गर्छ भने उसको कारण खोज्ने, बोर्डरमा राखिएका पसलहरू, मदिरा पसल छन् भने पनि उसको स्टक समेत ल्याएर कति अमाउन्ट कहाँ बिक्री गर्यो भन्ने समेतसम्मको निगरानी गरेर बोर्डरलाई सबैले सक्रियतापूर्वक काम गर्ने भनेर रिले गरिदिनुहोस्। ओभर।
सप्तरी जिल्लामा देखेको लागु औषध प्रयोग र कारोबारको विकराल अवस्थाले मुलुकका अन्य सीमा क्षेत्रलाई पनि इङ्गित गरेको छ। खुल्ला सिमानाको कारण अन्य क्षेत्रको सीमा क्षेत्रमा पनि आपराधिक गतिविधि मौलाएको विषय बाहिर आउने गरेको छ। त्यसैले सधैँ यो र त्यो गरियो र गरिन्छ भन्ने बहस होइन। मुलुकलाई नै बर्बादीतर्फ लैजाने लागु औषध सेवन र कारोबारमा निरुत्साहित गर्न सबै क्षेत्र र तबकाको सकारात्मक पहल कदमी आवश्यक देखिन्छ। सधैँ समस्या परिसकेपछि हारगुहार होइन, समस्या आउने नदिने बेलैमा सजगता र सतर्कता उत्तिकै अनिवार्य विषय बनेको छ।
कमिसनको लोभ मौलायो दुर्व्यसनी, पैसा भरमा प्रहरीले छोडिदिन्छन् यसरी। परिस्थिति यस्तो छ दर्शकवृन्द, लागु औषध ओसार पसारमा भारतीय प्रहरीको साथ र नेपाली प्रहरीको निरीहता स्पष्ट रूपमा देख्न पाइन्छ, जसले गर्दा सप्तरीको सीमा क्षेत्रमा लागु औषधको प्रयोग र ओसार पसारको अवस्था भयावह रहेको छ। हुन त विश्वका धेरै देशमा लागु औषध प्रयोग र ओसार पसारको नियन्त्रण सम्बन्धी कडा कानुन रहेको छ। नेपालमा पनि लागु औषध नियन्त्रणको लागि कानुन बनेको छ, तर विश्वका अन्य देशको तुलनामा लचिलो कानुनको फाइदा उठाउँदै नेपाल लागु औषध ओसार पसार र सेवनको ट्रान्जिट बन्दै गएको पाइएको छ। यो प्रसङ्ग फेरि जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले भारतसँग सीमा जोडिएको क्षेत्रमा बढ्दो लागु औषधको कारोबार र ओसार पसार साथै लागु औषध कारोबारमा नेपाल ट्रान्जिट पोइन्ट बनिरहेको अवस्थाको विषयमा केन्द्रित भएका छौँ। नेपाल प्रहरीको प्रहरी प्रधान कार्यालयको लागु औषध अनुसन्धानको लागि छुट्टै शाखा त छ, तर यो देशभरि शाखा विस्तार गर्न सकिएको छैन। लागु औषध नियन्त्रण ब्युरोको मुलुकभर केन्द्रसहित 8वटा कार्यालय मात्र छ। यी सबैतिर गरी जम्मा 102 जनाको दरबन्दी रहेको छ। कर्मचारीको सङ्ख्या हेर्दा ब्युरोले सुराकीको आधारमा बाहेक अन्य क्षेत्रमा अन्य प्रहरी युनिटको सहारा बिना काम गर्न सक्ने देखिँदैन। लागु औषध कारोबार मुलुकमा यस्तो विकराल रूपमा मौलाइरहँदा अझ प्रहरीले विशेष किसिमको अभियान किन चलाउन सकिरहेको छैन? बरु उल्टै कतिपय विषयमा प्रहरीले रकमी सौदाबाजीमा अभियुक्तलाई छोड्ने गरेको पाइन्छ। सीमा र प्रहरी क्षेत्रमा लागु औषधको सेवन र कारोबार बढी हुने, अझ विदेशी नागरिक समेत सेवनका लागि नेपाल आउने गरेको विभिन्न अध्ययनले पनि प्रष्ट पारिसकेको छ। जति घटना बाहिर आएको छ त्यसले नेपाल लागु औषध कारोबारको ट्रान्जिट पोइन्ट बन्दै गएको भान हुन्छ। कसरी बन्दैछ नेपाल लागु औषध कारोबारको ट्रान्जिट पोइन्ट? लागु औषध प्रयोग निर्मूल पार्ने बहस, बेरोजगारीले झनै निम्त्याउँदैछ सकस।
जीविकोपार्जनको निम्ति थोरै रकम नाफा आउने आशामा पहिला कारोबारमा संलग्न हुने र पछि कुलतमा फसेको उदाहरण प्रशस्त रहेको छ।
सप्तरीको नजिकै रहेको न्युयोर्क बोर्डरमा आएका छौँ र यो भारतको जुन सीमा, नेपाल भारतको जुन सीमा छ, यस क्षेत्रमा चाहिँ दिनौँ सयौँको सङ्ख्यामा युवाहरू चाहिँ विभिन्न लागु औषधहरू प्रयोग गर्न चाहिँ यहाँ आउने गर्छ र सँगसँगै चाहिँ यो न्युयोर्क बोर्डरमा चाहिँ इन्डियन एसएसबीहरूसँग चाहिँ पैसाको ठुलो चलखेल हुन्छ र पैसा खाएर चाहिँ एसएसबीहरूले चाहिँ युवाहरूलाई, नेपालका युवाहरूलाई चाहिँ भित्र्याई लागु औषधको चाहिँ ठुलो मात्रामा कारोबार हुने गर्छ। ग्राहक बनेर न्युयोर्क बोर्डर गएका थियौँ र यथार्थ के हो भन्ने विषयमा चाहिँ हामीले खोज तलास गर्दाखेरि हामीले एकदमै डरलाग्दो यथार्थ हेरेका छौँ। यो जुन मेरो हातमा हेर्दै हुनुहुन्छ यो कोरेक्सको बोतल, यो 350 रुपियाँ पर्ने यो कोरेक्सको बोतलका लागि र साथै नाइट्रोसन भन्ने जुन औषधि हुन्छ, यो नाइट्रोसनको लागि कोरेक्स र विभिन्न नसालु पदार्थका लागि यहाँ दिनौँ सयौँको सङ्ख्यामा युवाहरू जुन आउने क्रम हामी सुनेका थियौँ, आज यथार्थ रूपमा हामी स्थलगत निरीक्षण गरेर यथार्थ बुझेका छौँ। यसै सन्दर्भमा जुन युवाहरू कुलतमा लागेर विभिन्न घटनाहरू, दुर्घटनाहरू हुने गरेको छ र अपराधी क्रियाकलापमा युवाहरू लाग्ने जुन तथ्याङ्क अहिले पछिल्लो चरणमा बढेको छ।
सप्तरी जिल्लामा देखिएको लागु औषध कारोबारको भयावह अवस्था त उदाहरण मात्रै हो। यस्तै अवस्था मुलुकका विभिन्न भागमा रहेको पाइन्छ। केन्द्रीय तथ्याङ्क विभागले 2063 सालमा गरेको अनुसन्धान अनुसार नेपालमा 46,000 व्यक्ति लागु औषध प्रयोग गर्ने गर्दथे। 2069 सालमा आइपुग्दा प्रयोगकर्ताको संख्या बढेर 91,150 पुग्यो। अहिले देशभर दुर्व्यसनीको संख्या 2 लाख बढी रहेको प्रहरीको अनुमान रहेको छ। विभागको 2069 सालको तथ्याङ्क अनुसार राजधानीमा मात्र 36,900 लागु औषध प्रयोगकर्ता रहेका छन्। यस्ता प्रयोगकर्ता मध्ये 18 देखि 25 वर्ष उमेर समूहका युवाको संख्या झन्डै 80% रहेको छ। पुरुषको संख्या बढी भए पनि लागु औषधको कुलतमा फस्ने महिलाको संख्या पनि उस्तै रहेको छ।
2 वर्ष अघिको तथ्याङ्कमा महिला दुर्व्यसनीको संख्या 6330 रहेको थियो। लागु औषधमा फँसेका युवालाई सामान्य जीवनमा फर्काउन सरकारसँगै कार्यक्रम पनि छैन, बजेट पनि छैन। भएको बजेट पनि एक दुईवटा डकुमेन्ट्री बनाइन्छ र त्यसैको नाममा बजेट सिध्याइन्छ। दुर्व्यसनीको लत छुटाइदिने भन्दै कतिपय सरकारी निकायमा समेत धाउँछन्, तर सरकारी निकायमा भने लागु औषधको कुलतमा फँसेकालाई सहयोग गर्न सक्ने अवस्थामा छैन। प्रहरी अनुसन्धानले काठमाडौँको सबैभन्दा बढी कलङ्की, बालाजु, ठमेल क्षेत्रमा लागु औषधको कारोबार र प्रयोग बढी हुन्छ। त्यस्तै बानेश्वर, रामहिटी, कोटेश्वर, चाबहिल, कुमारीगाल, बौद्ध, बसन्तपुर, नयाँ बस पार्क लगायतका क्षेत्रमा पनि यसको कारोबार बढी मात्रामा हुने गरेको छ। नेपालमा प्रयोग हुने लागु औषधमा सबैभन्दा ठूलो समस्या भनेकै फार्मास्युटिकल ड्रग्स हो। कोकिन, हेरोइन, चरेस, अफिम जस्ता लागु औषधका लागि नेपाली भूमि बाटोका लागि प्रयोग हुँदै आएको देखिन्छ। तर नेपाली युवालाई भने डाइजेपाम, ब्रुफिन, फेनार्गन जस्ता फार्मास्युटिकल ड्रग्सले बिगारिरहेको छ। अहिले राजधानीका कतिपय औषधि पसलेले समेत लागु औषध बेच्ने गरेको बुझिएको छ। चिकित्सकको अनुमति बिना नै बिरामी बनेर आउने लागु औषध दुर्व्यसनीलाई औषधि पसलले दिनहुँ प्रतिबन्धित औषधि उपलब्ध गराउँदै आएका छन्। नेपालबाट करिब 8 देखि 9 अर्ब रुपैयाँ वार्षिक ड्रग्स खरिदको नाममा विदेशिने गरेको विभिन्न अध्ययन अनुसन्धानले बाहिर ल्याएको छ। खुल्ला सिमानाको कारण लागु औषध कारोबार मौलाएको सीमा क्षेत्रमा बसोबास गर्नेहरूकै भनाइ छ।
खानदानको पनि केटाहरू यहाँ बोर्डर नजिक परेको कारणले तिनीहरू फेन्सिडिल कोरेक्स खाएर चाहिँ बाटोमा लडिरहन्छ। र सबभन्दा ठुलो कुरो हो, तिनीहरू विदेश जान कमाएर तिनीहरूले सकिँदैन, सक्षम छैन, विदेश गएर कमाएर ल्याउँछ। त्यसकारण उनीहरू यहाँ चाहिँ राम्रो घरको केटाहरू पनि घरमै सामानहरू चोरी गरेर, रुपियाँ चोरी गरेर तिनीहरू के गर्छ, यहाँ हाम्रो नजिक पर्छ कुनौली बजार, नेपाल भारतको कुनौली बजार, त्यहाँ गएर फेन्सिडिल खान्छ, कोरेक्स खान्छ। कोरेक्स खाएपछि अधिकांश ट्याङ्कलौडीको ड्राइभरहरू पनि खान्छ यो कोरेक्स। तर नेपाल सरकारको यो छैन, यन्त्र छैन कि त्यो कोरेक्स खाएपछि त्यो निस्किन्छ। डक्टरनिर लगे पनि त्यो कोरेक्स खाएको का चाहिँ त्यो निस्किन सकिँदैन, त्यो हाम्रो जुन ऊ छ। तर अब डक्टरले जानोस्, त्यो कोरेक्स खाएको चिज निस्किँदैन, त्यो हाम्रो कन्फर्म छु।
भारतीय सीमावर्ती जुन एरिया छन्, जुन टाँसेको छ, त्यसमा यो सम्पूर्ण जिल्लाहरूको समस्या हो। किनभने यहाँका युवाहरू अहिले रोजगारी नभएका कारण धेरै त निश्चित रूपमा नै आफ्नो रोजगारीको लागि विदेश गएको छन् र जुन बाँकी छन् उहाँहरू चाहिँ अहिले कतै न कतै यो खुला सिमानाको कारणले अब त्यहाँ चाहिँ ड्रग्सको ओसार पसार गर्न अनि सजिलो पनि भएको छ। र त्यस कारणले के भयो भने यहाँका युवाहरू त्यो बोर्डर पारी पनि अब यहाँबाट नजिक भएको हुनाले तुरन्तै गएर मोटरसाइकलमा गएर या टेम्पो ट्याक्सीमा गएर लिएर आउँछन्। यसको सबैभन्दा उत्तम उपाय के हो भने अहिलेको अवस्थामा जुन सुरक्षा छन् त्यो सुरक्षा निकायले अलि चाह्यो भने यो कम हुन सक्छ। र कम भएपछि यहाँका युवाहरू जुन आपराधिक क्रियाकलापमा संलग्न हुन्छन् त्यो संलग्नता पनि कम हुन्छन्।
नेपाली भूमि प्रयोग गरी हुने लागु औषध कारोबार तथा ओसार प्रसार नियन्त्रण गर्न ब्युरो प्रहरीले स्पेशल अनुसन्धान टोली परिचालन गरेको छ। लागु औषध नियन्त्रण ब्युरोको तथ्याङ्क अनुसार पछिल्लो 4.5 वर्षको अवधिमा मुलुकभरबाट 12,000 भन्दा बढी लागु औषध कारोबारी पक्राउ परेका छन्। तीमध्ये झन्डै 700 विदेशी भएको तथ्याङ्कले देखाउँछ। विश्व बजारमा कोकिनको मूल्य प्रति किलो 1 करोड 2 लाखसम्म पर्छ। अन्तर्राष्ट्रिय लागु औषध नियन्त्रण बोर्डका अनुसार चरेस करोड 2 लाखसम्म पर्छ। अन्तर्राष्ट्रिय लागु औषध नियन्त्रण बोर्डका अनुसार चरेस भन्दा कोकिन, अफिम, हेरोइन र एम्फेटामाइन महँगो लागु औषध हुन्। यसरी लागु औषधको कारोबारमा नेपाली मात्र नभई विदेशी नागरिक समेत पक्राउ पर्नुले नेपाल लागु औषध कारोबारको ट्रान्जिट पोइन्ट नै बन्दै गएको देखिन्छ र यसको नियन्त्रणमा अहिलेको विधि र पद्धतिबाट सम्भव नभएको देखिए जस्तो भए पनि हाम्रा सुरक्षा निकायले आफूले पाएको अधिकार कडाइका साथ उपयोग गर्ने हो भने मुलुकका विभिन्न भागमा देखिएको अवैध रूपमा लागु औषध कारोबारमा अझ कमी आउने र निरुत्साहन हुने पनि निश्चित रहेको छ।
लागु औषध प्रयोग निर्मूल पार्ने बहस, बेरोजगारीले झनै निम्त्याउँदैछ सकस। दर्शकवृन्द, तराईका सीमा क्षेत्रमा भइरहेको लागु औषधको कारोबार र सेवनले बेरोजगार युवाहरू धेरै लागु औषधको सेवनतर्फ लागेको सङ्केत गरिरहेको छ।
देशमा रोजगारीको अवसर नपाएर केही युवा जमात रोजगारीका लागि विदेशिएका छन् भने बेरोजगार केही युवाहरू यसरी लागु औषध दुर्व्यसनीमा फसिरहँदा देश नै बर्बादीको बाटोतर्फ जाने विषय मुलुकका लागि गम्भीर चुनौती हो। यसो भन्दैमा लागु औषध प्रयोगलाई निरुत्साहित गर्न आवश्यक छ भनिरहनु आवश्यक छैन। तर पनि नियमनको अधिकार पाएकाहरूको केही निष्क्रियता अझै कायमै छ। कहिलेसम्म नेपालमा लागु औषधको गैरकानुनी धन्दा चलिरहन्छ? के लचक कानुनकै फाइदा उठाइरहेका हुन् त कारोबारीहरूले? नियमनमा सुस्तता, खुकुलो कानुन, रोकियोस् विकृति, सम्बद्ध पक्ष गम्भीर बनु।
अहिलेसम्म जति पनि औषधिजन्य लागु औषध नेपाल भित्रिन्छ त्यो सबै भारतबाट नै हो। खुला सिमानाका कारण भारतको जोगबनी, पानी ट्याङ्की, लखनऊ, गोरखपुर, सोहरातगढ, बढनी, सुनौली, कृष्णनगर, दचिडी, भादगंगा, रङ्गपुर, बिमली हुँदै लागु औषध नेपाल भित्रिन्छन्। जानकारहरूका अनुसार भारतका डिलरहरूले लागु औषध नेपालको सिमानासम्म ल्याइदिन्छन्। त्यहाँबाट भने नेपाली लागु औषध डिलरहरूले स्थानीय स्तरमा पुर्याउँछन्। प्रहरीले पक्रने डरले नेपाली डिलरहरूले पेट्रोल ट्याङ्कर, भाडाको गाडी तथा विभिन्न अन्य सामान बोक्ने सवारीमा लुकाएर लागु औषध नेपालका विभिन्न स्थानमा पुर्याउने गर्दछ। त्यसो त औषधिजन्य लागु औषध औषधिका रूपमा पनि प्रयोग हुन्छ। चिकित्सकको परामर्शमा प्रयोग गर्न सकिने भएकाले औषधि व्यवसायीहरूले व्यापारको लागि भन्दै वैधानिक रूपमा नै नेपाल भित्र्याउने गर्छन्, तर त्यो थोरै परिमाणमा हुन्छ। प्रहरीका अनुसार यही सुविधाको फाइदा उठाउँदै कतिपय औषधि पसलेहरूले नै ठूलो परिमाणमा भित्र्याउँछन् र चिकित्सकको पुँजी बिनै मनलागी पैसा लिएर बेच्ने गर्छन्। सन् 1960को दशकमा नेपालमा पर्यटकको ढोका खुलेसँगै विदेशी पर्यटकहरू धमाधम भित्रिन थाले। पर्यटकसँगै छरिएको कपाल, भरिएको गाँजा, लथालिङ्गे लुगा अर्थात् हिप्पी संस्कृतिको प्रवेश भयो। त्यो समयमा कानुन कडा थिएन, त्यसैको फाइदा उठाउँदै सन् 1971को दशकमा आइपुग्दा नेपालमा लागु औषधले भयावह रूप लियो। 2025 सालमा गोरखापत्रमा प्रकाशित टेन्डरले पनि लागु औषधको तत्कालीन अवस्थाको चित्रण गर्छ। त्यो समयमा पत्रिकामा नै गाँजा चरेसको ठेक्का भनेर खोलिन्थ्यो। गाँजा चरेस यहाँ बिक्री हुन्छ भनेर खुलेआम होर्डिङ बोर्ड राखिन्थ्यो। त्यस्तै रेस्टुरेन्टको नाम र मेनुमा समेत लागु औषधको नाम राखिन्थ्यो। यो समयदेखि फस्टाउँदै गएको लागु औषधले अहिले आएर भयावह रूप लिएको हो। नियन्त्रणमा समस्या। नेपाल प्रहरीले लागु औषध नियन्त्रण गर्ने भन्दै ब्युरो नै बनाएर जनशक्ति छुट्याए पनि प्रविधिको अभावमा उपलब्धिमूलक नतिजा निकाल्न सकेको छैन। गृह मन्त्रालय अन्तर्गत लागु औषध महाशाखाको स्थापना र एकजना सहसचिवलाई प्रमुख लागु औषध नियन्त्रण अधिकारी तोकिएको छ। तर पनि यसको सक्रियता एवं प्रभावकारिता ज्यादै कम देखिन्छ। प्रत्येक जिल्लाको प्रजियहरूलाई लागु औषध नियन्त्रण अधिकारीसम्म तोकिएको छ, तर यसबाट मात्र लागु औषध जस्तो जटिल समस्या समाधानको पूर्ण अपेक्षा गर्न सकिँदैन। लागु औषध नियन्त्रण अधिकारीको रूपमा प्रजियहरूलाई तोकिएको भए तापनि निजहरूले प्रहरीद्वारा तयारी गरिएको अनुसन्धान कागजमा सही गर्ने, लागु औषध नष्ट गरेको मचुल्का प्रमाणित गर्ने कार्यमा भन्दा बढी सक्रियता देखाइएको पाइँदैन। अझ लागु औषध कारोबारीको सम्पत्ति छानबिन गरी जफत गर्न सक्ने अधिकार कानुनले निर्दिष्ट गरेको छ। तर सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग लगायतका निकम्मा निकायको कारण यस्तो काम हुन सकेको छैन। सीमा क्षेत्रमा विभिन्न शैलीमा हुने गरेको लागु औषध कारोबारको नियन्त्रणको लागि सरकारको ध्यान जान आवश्यक छ।
केही नाकाहरू जसबाट लागु औषध को ओसार पसार गर्ने अथवा सेवन गर्ने व्यक्तिहरू छिरेका छन्, त्यसमा चाहिँ प्रहरीको निगरानी बढेको छ, बढाइएको छ र त्यस्ता निगरानी बढाएर त्यस्ता व्यक्तिहरूलाई कारबाही गर्ने, त्यस्ता नाकाहरूलाई निगरानी गर्ने, मुद्दाको बाटोमा जाने तर्फ पनि हामी सचेत छौँ। सँगै सँगै हरेक स्थानीयलाई, त्यस्ता नाकाहरूमा बस्ने स्थानीय जनसमुदाय र अन्य जागरुक सचेत नागरिकहरूले पनि यस सम्बन्धी सूचना हामीलाई दिनुहोस् र यसमा हामीले कारबाही गर्न पनि सकौँ र यसले आम नेपाली समुदायका युवा युवतीहरूलाई यसको कुलतबाट, लागु औषधको कुलतबाट बचाउँ भन्ने चाहना। सेवनकर्ताहरू चोरीमा संलग्न हुने, गुन्डागर्दीमा, सडक क्राइममा संलग्न हुने, दुर्घटना पनि हुने घटनाहरू छन्। त्यसलाई निराकरणको लागि एउटा त लागु औषधका असरहरू, लागु औषधमा फस्ने, लागु औषधको कुलतमा फस्ने कारणहरू, त्यसका असरहरू, त्यसमा सामाजिक दायित्व, सामाजिक तथा पारिवारिक दायित्वका सम्बन्धमा पनि हामीले बेला बेलामा सचेतनात्मक कार्यक्रम गरेका छौँ। र अर्को चाहिँ एउटा सचेतनात्मक कार्यक्रमबाट भएन भने कानुनी उपचारको बाटो हाम्रो त्यो सोचाइ छ।
सप्तरी जिल्लामा मात्र होइन, मुलुकको सीमा क्षेत्र रहेको विभिन्न भागमा खुलेआम लागु औषध कारोबार भइरहेको पाइन्छ। अपराधी उप कारबाही चलाउने अन्तर्राष्ट्रिय न्यायिक निकाय त छँदै छैन भने पनि हुन्छ। अपराधको प्रविधि भन्दा माथि उठेर अनुसन्धान गर्ने प्रहरी संगठन र अन्तर्राष्ट्रिय स्तरबाटै मुद्दा चलाउने न्यायिक कार्यको अभावले पनि लागु औषध सम्बन्धी अपराध दिनानुदिन बढ्दै गएको छ, जुन ज्यादै गम्भीर र चिन्ताको विषय हो। भनिन्छ अहिले इन्टरपोलले आफ्नो कार्यको एक तिहाई भाग लागु औषध सम्बन्धी अपराध अनुसन्धानमा खर्च गर्छ। यसले मात्र उल्लेखनीय सफलता हासिल गरेको पाइन्न भने छुट्टै संगठनलाई सक्रिय गराइएमा अझै बढी सफलता हुने देखिन्छ।
नियमनमा सुस्तता, खुकुलो कानुन, रोकियोस् विकृति, सम्बद्ध पक्ष गम्भीर बनुन्। लागु औषध प्रयोगकर्ताको सेवन र कारोबारको अखडा र शैली प्रहरीले कल्पना गरे भन्दा पनि फरक रहने गरेको यथार्थ एकातर्फ छ भने अर्कोतर्फ लागु औषध बिक्री वितरणबाट मोटो रकम आउने र त्यो रकम विभिन्न निकायसम्म पुग्ने आरोप लागिरहेको अवस्थामा लागु औषध कारोबारीलाई कानुनले तोकेको भन्दा कम सजाय दिलाउन हाम्रा निकाय नै लागि पर्दा उक्त आरोप सत्य साबित भएको छ। भन्सार पास भएको अवस्थामा लागु पदार्थ भेटिन्छ, चाहे त्यो विमानस्थल होस् या अन्य विभिन्न सीमा नाका होस्, र जो लागु औषधको कारोबारमा संलग्न भएका छन् तिनै व्यक्ति पटक पटक पक्राउ परेको धेरै उदाहरणहरू छन्। तर पनि यस्तो तथ्याङ्क समेत हाम्रा नियामक निकायले राखेको पाइँदैन। यहाँको को थुनियो र छुट्यो भन्दा पनि नेपालमा पनि केही युवा पुस्ता लागु औषध सेवनको दलदलमा फसेको तथ्यहरू बाहिर आएको छ। यो मुख्य चिन्ता र चासोको विषय हो। सीमा क्षेत्रमा भारतीय प्रहरीको कमिसन मोह र नेपाली सुरक्षा निकायको निरीहताका कारण लागु औषध सेवन र कारोबार बढेको विषयमा गम्भीर छानबिन हुनु आवश्यक छ र जो कोही दोषी देखिएमा तिनलाई कडाभन्दा कडा कानुनी कारबाहीमा ल्याउनै पर्छ। हाम्रो आग्रह यति हो। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुनु जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 01 5010806 मा वा मोबाइल नम्बर 9801160353 मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, सप्तरी संवाददाता दिवाकर शाहको सहयोगमा तयार मिसन न्युज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।